सरकारलाई के प्रश्न सोध्न नपाउने हो? डाडु पन्यु तेरो हातमा हुन्छ, सरकार तेरो हातमा छ, कसलाई सुनाएको कसलाई सोधेको भन्ने एउटा रोइलो चलिरहेछ कि। यदि मैले सरकार हाम्रो हो भने प्रश्न सोध्न पाउने कि नपाउने? र संसद भवन अगाडि शहीदका शालिगको निर्माण यथाशीघ्र थालनी गरियोस्। शहीदको बलिदान र घाइतेको पीडालाई केवल सम्मान मात्र होइन, व्यवहारिक रूपमा पनि न्याय दिने सम्मान गरियोस्। धन्यवाद।
उहाँ माननीयलाई सब कसले चिन्नुभयो चिन्नु भएन थाहा भएन है, तर उहाँ हुनुहुन्छ जेनजी आन्दोलनमा शहीद भएका बाबु को चाहिँ आमा हुनुहुन्छ उहाँ। उहाँ चाहिँ समानुपातिकबाट रास्वपामा अहिले सांसद हुनुहुन्छ। उहाँको चेहरा हेर्दा यस्तो लाग्छ कि है अझै पनि त्यो पीडाहरू छ, आफ्नो छोराको मात्र पीडाहरू अझै पनि छ, तर पनि सायद डरले होला किन हो, सरकार आफ्नै हुँदा पनि उहाँले राम्ररी प्रश्न गर्न पाउनु भएको छैन क्या, सक्नु भएको छैन क्या, सायद किन हो, सायद अब के अब पार्टीको दबाब छ कि किन हो। एउटा माननीय एउटा पदमा गइसकेपछि त बोल्नु चाहिँ पर्छ। सरकार आफ्नै भए पनि आफ्नो गल्तीको लागि चाहिँ गल्ती छ भने चाहिँ गल्ती छ है भनेर भन्न सक्नुपर्छ। किनभने आफ्नो सन्तान गुमेको छ, आफ्नो सन्तानले त्यसको लागि रगत बगाएको छ, बोल्नुपर्छ दिदी। सायद यति बोलिदिनु भयो सरकारसम्म कानमा पुगोस्, सरकारले यसको न्याय दियोस्, यही चाहन्छौँ हामी।